धमाधम अङ्कल, के पिस्नु भएको यो गाउँ हो?
गाउँ हो। हजुर। मजाले पिस्छ कि क्या हो? हजुर।
घट्टा होइन त?
हजुर, यसलाई घट्ट हो, घट्ट।
घट्टा भन्छ कि के भन्छ यसलाई? कतिवटा छ घट्टाहरू यता?
यतातिर अगाडि तपाईँ खिड्की जिउलातिर जानुभयो भने धेरै छन्।
कुन जिल्ला हो?
यता खिड्की जिउला यहाँ अगाडि 1-2 किलोमिटर जानुपर्छ अगाडि।
खिर्की। टन्नै छ।
त्यतातिर टन्नै छ। अब यतातिरको घट्ट यही हो, यही गाउँबाट पिस्न आयो।
यहाँ चाहिँ जसले पनि आएर पिस्नु पायो, पैसा तिर्नुपर्छ?
हजुर, पैसा भाग लिने बनाएको छ सिस्टम यहाँको, पैसा तिर्न पर्दैन, भाग लिने हुन्छ। यो अझै पिठो लिन्छन्।
ए, पिठो चाहिँ लिन्छ।
हजुर,
यो बनाउनु भएको चाहिँ यो घट्टा?
घट्ट बनाएको, घट्ट बनाएको त आजकल भर्खरै हो नि त। अब दाजु त त्यो तल त्यो घरको मालिक हुन्।
ए
घट्ट त बनाएको त यो जेठतिर हो बनाएको, त्यहाँभन्दा पहिला पानी हुन्न, त्यो भएर यो जेठबाट हो सुरु।
ए अँ, के गर्दै हुनुहुन्छ? यो पानी घट्टा तपाईँहरूको हो?
हजुर, त्यो थाल झन्डै यो अहिले हुने ल,
ए, कति कति वर्ष भइसक्यो बनाउनु भएको यो पानी घट्टा?
यो अहिले भर्खर बनायो।
अहिले भर्खरै
ए,
सिधा।
यो नदी भनेको कर्णाली नदी?
हजुर।
ए,
कर्णाली नदी।
यो के बनाउनु भएको? कुच्चो। यो के को लागि? घट्टाको लागि हो? ए, यो बाबियोबाट बनाउनु भएको होइन यो?
यस्तो झाडु तपाईँले
सबै त्यो त खेतीपाती गरेर जीवन गुजारा गरिरहेका छन् यहाँका मान्छेहरूले।
हजुर।
खासै अब रोजगारीको लागि केही छैन सरकारले गरेको, नगरपालिका पनि त्यस्तै छ। यस्तै यो खेतीपाती गरिरहेछन्। अब यही त हो,
खेतीपातीले वर्षभरि खानको लागि पुग्छ?
पुग्दैन पुग्दैन पुग्दैन।
वर्षभरि कसैलाई पुग्छ, कसैलाई अब इन्डियातिर भयो, विदेशतिर गइरहेछन्।
ए, मान्छेहरू चाहिँ अनि के को आधारमा चाहिँ यहाँ सबै आफ्नो परिवारहरू धानिरहेछ यतातिर?
कृषिकै आधारमा त्यही हो, कृषि नभएपछि मान्छे गयो तलतिर
कृषि।
कृषिले
इन्डियातिर,
ए,
इन्डिया नभए विदेशतिर पनि गइरहेछन् कयौँ साथीहरू।
कृषिको
बाटोले कतिको सहजता पुर्याएको छ तपाईँहरूको ठाउँलाई?
बाटो राजमार्गले त अब यताउति सबै उ गर्नको लागि त ठिकै छ,
माट अहिले त ठिकै छ हामीलाई,
हजुर।
राजमार्ग अब नजिकै छ, त्यसले मात्रै सुविधा छ यताउति अब हिँड्नलाई होइन, बिमारी सिमारीहरू बोक्नको लागि अब बाटो
अरू केही छैन।
सामानहरू ओसार पसार।
सामानहरू सरबराह गर्नको लागि त्यो छ राम्रो।
ए,
सेवा सुविधाहरू खासै अब
तपाईँको घर चाहिँ यहीँ हो?
मेरो घरै
यही हो।
निकै पुरानो जस्तो छ, निकै पहिला बनाउनु भएको होला यो।
अझ भत्काएर बनाउने हो,
लगभग 8-10 वर्ष भइसक्यो।
ए, केबाट बनाउनुहुन्छ यो छाना चाहिँ माथि तपाईँहरूले?
अझ भत्काएर बनायो।
यो हाम्रो माथि पत्थर छ, उतै तल घरमा हेर्नु न, त्यस्तो पत्थर लगाएको नि, ढुङ्गाकै छ माथि, यो पनि ढुङ्गाको, यो बाहिर प्लास्टर गरे यो सिमेन्ट।
ए पत्थर चाहिँ त्यो ठुल्ठुलो पत्थरहरू निकाल्नुपर्छ।
ठुल्ठुलो।
ए कति टाइम लाग्छ यो तपाईँलाई सक्न अब?
हजुर,
कति समय लाग्छ यो सक्न?
यो मैले सक्नको लागि यो त लाग्छ होला 3-4 घन्टा, 2-3 घन्टा,
हजुर। ए
2-3 घन्टा लाग्छ करिब।
यो गहुँको चाहिँ अनि के तपाईँहरू के बनाउनुहुन्छ यसको?
रोटी
रोटी मात्रै? रोटी?
हजुर, मात्रै रोटी हो, अरू केही बनाउनु। बन्ने त परिकारहरू चाहिँ धेरै छ, तर यो पिसाएर गराउने रोटी नै हो।
ए
तर बनाउनु चाहिँ मिल्छ, जे पनि बनाउनु मिल्छ। यसको मनभोग भयो अनि अरू अरू आइटमहरू बनाउनु मिल्छ,
ढिँडो पनि बनाउनु मिल्यो होला।
ढिँडो पनि बनाउनु मिल्छ। यो गहुँको कोदाको अनि सबै मिक्स गरेर ढिँडो पनि बनाइन्छ मकैको।
कतिको कतिको धुलो हुन्छ तपाईँको हातमा देखाइदिनु त एकचोटि।
हजुर,
कतिको धुलो पिसेको छ तपाईँको हातमा देखाइदिनु।
त्यो धुलो त एकदमै ठिक छ त, कस्तो तलैदेखि मात्र बन्ने हो कि
धेरै म मेसिन जतिकै पिस्दो रहेछ है।
अब मेसिनभन्दा राम्रो पिस्छ।
ए
यो चक्कीभन्दा तपाईँको घट्टामा ठिक हुन्छ, खानको लागि पनि ठिक हुन्छ भन्ने हो।
ए
अनि खै पाकेकै छैन त, कसरी हो?
5 का 2,
त्यो हातमा भएको कति रुपियाँको?
यो 5, यो ठुलो 5,
अँ त्यो परको सबै?
यो
अँ
यस्तो चाहिँ 10 हुन्छ। यस्तो 4।
त्यस्तो गर्दा 10 हुन्छ? कति हो त 10को? सँगसँग ल 20 रुपियाँ राख ल, राम्रोसँग बेच ल। यो बेचेर चाहिँ के पैसा कमाएर के गर्छौ?
चप्पल जुत्ता कपी कलम किन्ने
कपी कलम किन्ने? ए तिम्रो घर कहाँ हो?
यहाँ माथि।
कपी किन ल, हस्।